हेलो गाइस, सो आज चाहिँ म इन्ट्रेस्टिङ च्यालेन्ज लिएर आएको छु तपाईँहरूको सामु। अनि त्यो च्यालेन्ज चाहिँ के हो भन्दा चाहिँ मेरो हस्बेन्डले सबै मेरो मेकअपको ट्युटोरियल उसले नै भोइस ओभर गर्छ यहाँदेखिको उता। ल हेर्नुहोस्, let's get started.
Hello guys, मेरो वाइफले चाहिँ अब यहाँदेखिको स्टार्ट गर्ने रहेछ हो। मुखमा के के लाउँछ हो, तपाईँहरूलाई भन्दै गर्छु। यो फर्स्टमा लाउँदै गरेको चाहिँ रेजर हो। यो चाहिँ केटीहरूलाई मोस्ट इम्पोर्टेन्ट रहेछ, किनकि यो लगाएन भने उनीहरूको जुङ्गाहरू देख्ने चान्सेस हुन्छ हो। अन्त अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सानो क्रिम निकाल्छ हो। यो चाहिँ तपाईँको चाहिँ फाउन्डेसन भन्छ कि के भन्छ, त्यस्तो आइडिया त छैन, फाउन्डेसन नै भन्दो रहेछ हो। यो चाहिँ अनुहारमा लगायो भने जतिवटा अनुहारको दागहरू हुन्छ नि, सब दाग धब्बाहरू सब हराउँदो रहेछ हो। अनि त्यही भएर केटीहरूले प्रायः जसो यही प्रोडक्ट युज गर्छ होला। कतिजनाहरूको अनुहारमा दागै दाग हुन्छ नि त, त्यही भएर यसरी दागहरू सब हटाइहाल्छ हो। अन्त यो चाहिँ यसलाई के भन्छ त्यस्तो आइडिया त छैन, यो पनि फाउन्डेसनै लाग्यो मलाई हो, कि कन्सिलर भन्छ होला सायद, I think हो। यसले चाहिँ के हुन्छ भनेको त्यो अघि कालो कालो अलिअलि रहेको धब्बा हुँदैन, त्यो चाहिँ अलिक क्लियर हुन्छ। मतलब कस्तो भन्दाखेरि अलिकति राम्रो देख्छ भनौँ न। अनुहारको दाग धब्बाहरू चाहिँ धेरैभन्दा धेरै कभर हुन्छ हो। अन्त यो लगाएपछि केटीहरू अटोमेटिक अलिकति राम्री देख्न थालिहाल्छ हो। अन्त लिपस्टिक पनि लाउँदो रहेछ यसरी गाला गालामा हो। त्यो चाहिँ अब रातो गाला बनाउँछ नि, त्यस्तो टाइपको रहेछ नि त हो। अन्त यसरी ब्रसहरू दल्नु पर्ने रहेछ हो। ब्रस दल्दै दल्दै गएपछि चाहिँ टक्कै अनुहार सेट हुँदै जाँदो रहेछ हो। त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ के दल्छ भन्दाखेरि नि, अब हेर्दै जानुहोस् है ठक्कै। यसलाई चाहिँ भन्छ तपाईँको त्यो अनुहारमा लाउने नै हो यो। यसलाई चाहिँ भन्छ तपाईँको के भन्छ त्यस्तो याद छैन, आइडिया छैन। अनुहारमा चाहिँ टिलिक टिलिक टल्किनेहरू होला यो चाहिँ हो। यसले चाहिँ नाकहरूतिर कालो कालो बनाउँदो रहेछ हो। तर यो चाहिँ ब्राउन टाइपमा हो, कालो होइन। यसले चाहिँ टिलिक टिलिक हुन्छ नाकहरू हो। त्यहाँदेखि चाहिँ अब त्यो रहेको छ नि पार्टहरू यो आँखाको, यो चाहिँ झिलझिलेमा त्यो लाउँदैन त्यो अनुहारहरूतिर, त्यो हो टिलिक टिलिक स्पार्कल भन्छ होला सायद त्यसलाई, त्यस्तै लाग्यो। अन्त नाकमा पनि लाउनै पर्ने रहेछ, नाक टल्काएन भने त फेरि अरू मेकअपै हुँदैन भन्छ हो। आजकल चाहिँ नाकमा राख्ने दस्तुरै होला। अन्त यसलाई चाहिँ मस्कारा भन्दो रहेछ हो। मस्कारा लगाएन भने चाहिँ फेरि आँखा चम्किँदैन अरे नि त। मस्कारा त मोस्ट इम्पोर्टेन्ट हो हो। टक्क लगाएपछि साइड साइडबाट निकाल्नुपर्छ होइन। त्यहाँदेखि त्यसको बादमा अब के लाउँछ हेरौँ है। नाकतिर पनि लाउँदो रहेछ मस्कारा। ए, यो चाहिँ कोठी बनाएको रहेछ, त्यस्तो याद चाहिँ भएन मलाई कि कोठी बनाएको रहेछ होइन। यो चाहिँ टेम्पोरेरी कोठी हो है, फेरि पर्मानेन्ट चाहिँ होइन हो। त्यहाँदेखि यो पेन्सिल हो, पेन्सिल आँखामा लाउने नै रहेछ। सेतो सेतो हुन्छ यो चाहिँ, आँखाको मुनि मुनि लाउँदो रहेछ हो। दुइटैपट्टि लाउनुपर्छ, एकपट्टि लगाएर हुँदैन यो चाहिँ हो। त्यहाँदेखि त्यसको बादमा चाहिँ यो परेला मिलाउने, यो चाहिँ परेला मिलाउने टक्कै माथि टुइक्कै घुम्छ होइन, त्यहाँदेखि मजाको देख्छ होइन। यो चाहिँ गर्नै पर्छ, यो गऱ्यो भने तपाईँहरूको परेला स्ट्रेट हुन्छ नि त, अप त राख्नै पर्छ हो। गन्दै गर्नुपर्ने रहेछ 5 खेप हो। यो चाहिँ परेलामा लाउने मस्कारै भन्छ होला यसलाई पनि, त्यस्तो आइडिया छैन, मस्कारा नै होला हो। त्यहाँदेखि त्यसको बादमा चाहिँ लाइटरले पनि जलाउनु पर्ने रहेछ यो परेलामा उयो गर्ने, तातो बनायो। त्यहाँदेखि त्यसको बादमा परेला ठक्कै यसरी छ्याप्पै चेप्यो, टक्कै छोड्नुपर्छ है हो। हो, यसरी टक्कै उकालो भइहाल्छ हो। त्यहाँदेखि फेरि एकपल्ट लगाउनु पर्ने रहेछ, फेरि ठक ठक यसरी हो। त्यहाँदेखि त्यसको बादमा के गर्दो रहेछ हेरौँ है। अब मलाई पनि त्यस्तो आइडिया त छैन हो, लाउँदै जानुपर्ने रहेछ हो। मजाले क्या माथि प्ल्याक प्ल्याक पल्टाउनु पर्ने रहेछ यसरी हो। अलिक अलिक बलै लगाएर गर्नुपर्छ होला यो हो, त्यस्तो त थाहा छैन होइन। यसरी परेला पातला पनि हुनसक्छ, तपाईँहरूले बेसी नगर्नुहोस् त्यही भन्छु हो। अन्त फेरि त्यही लगाउने रहेछ, चपाल्दै लगाउनु पर्ने रहेछ तपाईँहरूले, एकपल्टमै हुँदैन रहेछ। मुनि माथि दुइटै लगाउनु पर्ने रहेछ, मुनिको परेलामा पनि माथिको परेलामा पनि हो।
यो चाहिँ बेसी नलाउनुहोस् होला मस्करा, किन भन्दाखेरि नि मेरो वाइफले लाउँदाखेरि आँखाहरूमा भित्रभित्र पस्दो रहेछ, पोल्ने चान्सेस हुँदो रहेछ हो। अनि त्यसरी आँखा बिग्रिने डर हुन्छ हो। अनि त्यही भएर बेसी नलाउनुहोस् तपाईँहरूले हो। एकपल्ट गर्दा ठिकै हुन्छ होला सायद, एकपल्टले पनि होइन दुईपल्टले गर्नुहोस्, तर बेसी गऱ्यो आँखाभित्र पस्छ। अब त्यसको बादमा आयो यो चाहिँ के हो भन्दाखेरि खै अब त्यस्तो त याद भएन, यो चाहिँ खै के हो, आई स्याडो I think त्यस्तै लाग्यो। खै होइन, गालामा लाउने रहेछ यो हो। गालामा ठक्कै लगायो, मजाले लिप्नु पर्ने रहेछ हो। त्यहाँदेखि चाहिँ पेन्सिल टाइपको यो के हो, ठक्कै ओठमा चाहिँ मजाले मिलाएर लाउनु पर्ने रहेछ। यसले चाहिँ ओठको सेप देख्छ अरे हो। त्यहाँदेखि लाउँदै लाउँदै जानु पऱ्यो तपाईँले, यसरी जस्तो लगाउनुहुन्छ त्यस्तै तपाईँलाई अटोमेटिक राम्रो देख्छ हो। अब त्यहाँदेखि लिपस्टिक, लिपस्टिक त मेन हो, यसलाई सायद लिप ग्लोस भन्छ होला होइन, यसरी लाउनुहोस् हो। अब त्यहाँदेखि त्यसको बादमा अघिकै त्यो खै के हो त्यो आँखामा पाँच छवटा भएको त्यो लाउनु पर्ने रहेछ हो। यसरी टक टक मिलाउनुहोस्, बेसी भित्र भित्रभित्र नलाउनुहोस्, बाहिर बाहिर लाउनुहोस्। यसरी आँखाभित्र पस्ने तपाईँलाई डरसरी हुन्छ हो। यो चाहिँ केमिकलले बनाएको हो, अलिक केयरफुल भएर गर्नुहोस् हो। अब यो प्रडक्ट त मान्छेले हेर्दा पो यसो राम्रो देख्छ त, तर लाउनेलाई डरसरी हो। यो चाहिँ तपाईँहरूले मेकअप गरिसकेर चाहिँ बादमा चाहिँ एकपल्ट चाहिँ मुख धुनुहोस् होला, किनकि राति सुत्दाखेरि तपाईँलाई बिहान राति यतिकै सुत्यो भने बिहान उठ्दाखेरि फोकै फोकाहरू हुने चान्सेस हुन्छ हो। त्यहाँदेखि यसरी लास्टमा चाहिँ नाकमा पनि लाउनुपर्छ, यसरी ओठको माथि पनि यसरी हल्का के टल्काउनु पर्ने रहेछ। त्यहाँदेखि त्यसको बादमा चाहिँ के हुन्छ भन्दाखेरि अब अर्को के लाउँछ हेरौँ है। त्यहाँदेखि यो के हो, स्प्रे रहेछ हो। यो चाहिँ अनुहारमा छर्नु पर्ने होला सायद, हो रहेछ। यो छरेपछि तपाईँहरूको अनुहार एकदम फ्रेस हुन्छ होला हो। त्यो रहेको क्रिमहरू एकदम अटोमेटिक ट्याप्पै टालेर बस्छ होला। अब परेला फेरि मिलेन रहेछ, फेरि दोबारा मिलाएको अरे, किनकि त्यो अघिको परेला मिलाएको आँखामा लागेर अलिकति साह्रो परेछ, त्यही भएर धुँदाखेरि त्यहाँदेखि लास्टमा रिकभर भएछ। अघि कस्तो थियो अहिले कस्तो भयो, अब हेर्नुहोस् चटक्कै भएछ मेरो बुढी